सम्पूर्ण साथीहरूलाई स्वागत छ है। र प्रत्यक्ष फेसबुक लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण साथीहरूलाई मैले स्वागत गर्न चाहन्छु। हामी एकदमै विशेष ओरिएन्टेसन सेसनमा छौँ। आजको क्लास एकदमै विशेषवाला छ र तपाईँले देखिसक्नु भएको छ। र प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरू के छ, मेरो आवाज क्लियरली सुनिरहनु भएको छ या छैन, साथीहरूले चाहिँ यसो च्याट गर्नुहोस् है। ल, सबैजना साथीहरूलाई आजको सेसनमा स्वागत छ। हामी तपाईँलाई डिस्क्रिप्सन मार्फत पनि देखिसक्नुभयो। हामी चाहिँ आजको सेसन विशेष गरेर यो जुन सङ्गठित संस्था जुन धेरैजना साथीहरूको दुविधा पनि छ र अन्यलमा पनि हुनुहुन्छ र त्यसलाई केन्द्रित गरेर एकदमै विशेष हामी आजको चाहिँ यो ओरिएन्टेसन सेसनमा छौँ। सम्पूर्ण साथीहरूलाई मैले आजको सेसनमा चाहिँ स्वागत गरेँ साथीहरू है त। ल ओके, हेर्नुहोस् त, र हामी आज कुन सेसनमा छौँ भने सम्पूर्ण सङ्गठित संस्थाको लागि पूर्व योग्यताको नयाँ पाठ्यक्रमको बारेमा जानकारी तथा छलफल कक्षा र ओरिएन्टेसन कक्षा भन्ने कुरा तपाईँले देखिसक्नु भएको छ र डिस्क्रिप्सनमा पनि छ। र धेरैजना साथीहरूको दुविधा छ, यो सङ्गठित संस्थाको जुन नयाँ पाठ्यक्रम सार्वजनिक गर्यो, यो पाठ्यक्रमको चाहिँ अब इक्जाम कहिले हुने, अनि यसै गरेर तपाईँहरूको पाठ्यक्रममा के के कुरा छ, कसले इक्जाम दिन पाउने होइन, अन्य व्यवस्थाहरू के के छन्, त्यो समग्र कुरा हामीले चाहिँ के के कुराहरू पढ्ने त त्यो सबै बारेमा एकदमै डिटेलमा म तपाईँहरूलाई चाहिँ आजको सेसनमा तपाईँहरूलाई जानकारी दिनेछु। र अब सङ्गठित संस्था अन्तर्गत के के पर्छन्, के के को पाठ्यक्रम परिवर्तन भएको हो, यो के के प्रावधान छ, कस्तो कस्तो छ, के के कुराहरू जानिराख्नु पर्ने, त्यो सबै कुराको बारेमा जानकारी दिन्छु। आज कुनै विशेष कन्टेन्टमा रहेर भन्दा पनि तपाईँहरूलाई चाहिँ यो सङ्गठित संस्थाको नयाँ पाठ्यक्रममा आधारित रहेर जुन धेरैजना साथीहरूको दुविधा थियो, जुन धेरैजना साथीहरू अन्यलमा पर्नु भएको थियो, अब के गर्ने, के पाठ्यक्रम चेन्ज भएको हो भन्ने कुरा चाहिँ छ, कसले दिन पाउने भन्ने कुरा, त्यो सबै कुराहरूको बारेमा एकदमै हामी चिरफार गर्नेछौँ। र एकदमै महत्त्वपूर्ण सेसन छ र प्रत्यक्ष फेसबुक लाइभ मार्फत जोडिनु भएका साथीहरू यसले चाहिँ आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गरेर अरू साथीहरूलाई पनि जानकारी दिनुहोला। र यसरी चाहिँ पाठ्यक्रममा यो यो कुराहरू समावेश गरेको छ, यो यो प्रावधान छ भन्ने कुरा हामी एकदमै मजाले आजको सेसनमा चाहिँ छलफल गर्नेछौँ है त। ल, सबैभन्दा सुरुमा तपाईँहरूलाई नै के भनेको छ भने सम्पूर्ण सङ्गठित संस्थाका लागि पूर्व योग्यताको नयाँ पाठ्यक्रम तपाईँहरूको परिवर्तन गर्यो। र चौथो त है विशेष गरेर तपाईँहरूको चाहिँ खरिदार सरह राजपत्र अनङ्कित द्वितीय श्रेणी भनेर भनेको छ। र द्वितीय श्रेणी अथवा चाहिँ खरिदार सरहको जुन नयाँ पाठ्यक्रम लोकसेवा आयोगले केही महिना अगाडि मात्रै सार्वजनिक गरेको छ र त्यो नयाँ पाठ्यक्रम सार्वजनिक गरेसँगै अब तपाईँहरूको प्री टेस्ट अथवा प्री क्वालिफाईको एकीकृत चाहिँ के हुन्छ त इक्जाम हुन्छ। र त्यो एकीकृत इक्जाम चाहिँ कसरी हुन्छ र नयाँ पाठ्यक्रममा के के कुराहरू समावेश गरेको छ त्यो कुरा तपाईँले अन्तिम समय हेर्नुभयो भने बुझिहाल्नुहुन्छ। ल, सबैभन्दा सुरुमा तपाईँहरूले चाहिँ अब यो के का लागि त, अब तपाईँहरूले सबैभन्दा सुरुमा नयाँ पाठ्यक्रम सार्वजनिक त गर्यो, सबैभन्दा सुरुमा कसका लागि, अब के को तयारी गरिरहनुभएका साथीहरूका लागि चाहिँ यो चाहिँ महत्त्वपूर्ण छ अथवा के का लागि परिवर्तन गर्यो, पाठ्यक्रम नयाँ सार्वजनिक गर्यो भन्ने सन्दर्भमा सबै सङ्गठित संस्थाका अप्राविधिक चौथो तह वा सहायक स्तर द्वितीय श्रेणी सहायक द्वितीय वा सो सरह भनेको छ, अथवा तपाईँहरूले यसलाई चाहिँ खरिदार सरह भन्ने कुरा बुझ्ने है। खरिदार सरहको जुन सबै सङ्गठित संस्थाहरू, जति पनि सङ्गठित संस्थाहरू छन्, विभिन्न सरकारी ब्याङ्क, प्राधिकरण, संस्था लगायतका सबै सङ्गठित संस्थाहरू चौथो तह वा सहायक स्तर द्वितीय श्रेणी सहायक द्वितीय वा सो सरहको पाठ्यक्रम परिमार्जन गरेर नयाँ पाठ्यक्रम लोकसेवा आयोगले सार्वजनिक गरेको छ। र सोही तयारी गरेर बसिरहनु भएको, अब तपाईँहरू चौथो तहको तयारी गरेर बसिरहनु भएको साथीहरू विभिन्न सरकारी ब्याङ्क, संस्था र प्राधिकरणको चाहिँ नयाँ पाठ्यक्रम सार्वजनिक गरेको रहेछ भन्ने कुरा बुझ्न पर्यो है। अब यो के का लागि भन्ने कुरा बुझिसक्नुभयो, कसका लागि भन्ने कुरा। र यसै गरेर अब तपाईँहरूलाई लोकसेवा आयोगले केही समय अगाडि मात्रै एउटा चाहिँ सूचना सार्वजनिक गरेको छ। र के सूचना भनेको छ भने सङ्गठित संस्थाको एकीकृत पूर्व योग्यता परीक्षा सञ्चालन हुने सम्बन्धी सूचना भनेर हेर्नुहोस् त, यहाँ तपाईँलाई के भनेको छ भने लोकसेवा आयोगबाट सञ्चालन हुने सङ्गठित संस्थाको लिखित परीक्षालाई अझ बढी प्रभावकारी बनाउने जुन क्रममा आयोगले लोकसेवा आयोगको नियमावली अन्तर्गत रहेर आयोगबाट पदपूर्तिका लागि सहमति प्राप्त गरी विज्ञापन गर्ने संगठित संस्थाको अप्राविधितर्फका सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोसरह वा चौथो तह वा सरहको पदको खुल्ला प्रतियोगिता लिखित परीक्षाको लागि आर्थिक वर्ष 2082-83 देखि लागू हुने गरी एकीकृत पूर्व योग्यता परीक्षा सञ्चालन गर्ने गरी जो निर्णय गरेको छ। अब तपाईहरुको योभन्दा पछाडि जति पनि संगठित संस्थाका विज्ञापनहरू हुन्छन् त्यो संगठित संस्थाका विज्ञापनहरूका लागि अब तपाईहरुले चाहिँ नयाँ पाठ्यक्रममा आधारित रहेर तपाईहरुले इक्जाम दिन पर्छ। अब अस्ति भर्खरै तपाईहरुको जुन खाद्य संस्थानको विज्ञापन भयो र लगायत अन्य गुठी अनि यसै गरेर चाहिँ यो काठमाडौँ उपत्यका खानेपानी संस्थाको चाहिँ विज्ञापन भएको थियो, त्यसका लागि चाहिँ तपाईहरुको यो संगठित संस्थाको जुन नयाँ पाठ्यक्रममा आधारित रहेर प्री टेस्टको इक्जाम दिइराख्न परेन। तर तपाईहरुलाई के भनेको छ हेर्नुहोस् त, 2082-83 देखि लागू हुने गरी र यो आर्थिक वर्ष 2082-83 लागू हुने भनेको आजको दिनदेखि यो आर्थिक वर्ष 2082-83 लागू भएको छ। अब योभन्दा पछाडि जति पनि तपाईहरुको विज्ञापन हुन्छन् संगठित संस्थाको, त्यो संगठित संस्थाको विज्ञापनका लागि तपाईहरुले प्री टेस्टको चाहिँ इक्जाम कम्पलसरी रूपमा पास गर्नै पर्नेछ। यदि तपाईले प्री टेस्टको चाहिँ इक्जाम पास गर्नु भएन भने यो वर्षभरि, यो आर्थिक वर्षभरि जति पनि विभिन्न सरकारी ब्याङ्किङ संस्थान प्राधिकरणका चौथो तहका चाहिँ भ्याकेन्सीहरू हुन्छन् र त्यो चौथो तहका भ्याकेन्सीबाट तपाईहरु चाहिँ इक्जाम दिन पाउन वञ्चित हुनुभयो। यो जुन प्री टेस्टमा पास भइएन भने तपाईहरुले इक्जाम दिन पाउनुहुन्न भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। र यसमा अब तपाईहरुलाई अरू के के भनेको छ र यो इक्जाम कहिले हुन्छ, पाठ्यक्रममा के छ, त्यो कुरा हामी छलफल गर्ने नै छौँ। र यसै गरेर अर्को तपाईहरुलाई के भनेको छ भने विभिन्न संगठित संस्थामा एकै तह वा श्रेणीका लागि फरक फरक सेवा समूह, उपसमूह, शैक्षिक योग्यता, अनुभव, सिप तथा चाहिँ पदनाम तोकिए भए तापनि पूर्व योग्यता परीक्षाका लागि सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सोसरह वा चौथो तहका लागि एसई वा सोसरहको शैक्षिक योग्यता तपाईहरुलाई भनेको छ। अब तपाईहरु चाहिँ यदि 10 पास गर्नुभएको छ, एसई र पहिलाका साथीहरूले एसएलसी पास गर्नुभएको छ अथवा कक्षा 10 उत्तीर्ण गर्नुभएको छ, एसई वा सोसरहको शैक्षिक योग्यता तपाईहरुसँग छ, न्यूनतम शैक्षिक योग्यता तपाईहरुको छ भने तपाईहरु चौथो तहको चाहिँ इक्जाम दिन पाउनुभयो। योभन्दा अगाडि नेपाल ब्याङ्क लिमिटेडले यो यसै गरेर चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको यो थियो, अनि अर्को ब्याङ्कको त्यो थियो, कर्मचारी सञ्चय कोषको त्यो थियो, नेपाल टेलिकमको त्यो थियो। अब हुँदैन। तपाईहरु चौथो तहको तयारी जुन इक्जाम दिने साथीहरू सबैको तपाईहरुको समान तह भइसकेपछि एकै तह वा श्रेणीका लागि तपाईलाई जुनसुकै चाहिँ संस्थानमा प्राधिकरणमा जे जे प्रावधान भए पनि अब तपाईहरुले यो जुन चौथो तहको प्री टेस्टको इक्जाम दिनका लागि एसई वा सोसरहको तपाईहरुको शैक्षिक योग्यता छ भने तपाईहरुले इक्जाम दिन पाउनुभयो, तपाईहरु त्यसमा ढुक्क हुने। अब तपाईहरुको चाहिँ के बुझ्नु पर्यो, म आउँदैछु, सबै आउँदैछु, एकदमै तपाईहरुले ध्यान दिएर सुन्ने है र अन्य साथीहरूलाई पनि सेयर गर्ने। ल सबैजना साथीहरूले 15-20 वटा 15-20 वटा ग्रुपहरूमा सेयर गरेर यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्नुहोस्। कसको पाठ्यक्रम चेन्ज भएको, के के भएको छ सबै म तपाईहरुलाई भनि नै हाल्छु है। ल यो कुरा चाहिँ तपाईहरुले बुझ्न पर्यो। एसएलसी अथवा एसई वा सोसरहको शैक्षिक योग्यता साथीहरूको छ भने तपाईहरुले प्री टेस्टको चाहिँ इक्जाम दिन पाउनुभयो, खरिदार वा सोसरह चौथो तहको तपाईहरुले इक्जाम दिन पाउनुहुन्छ भन्यो। र यसै गरेर चाहिँ खरिदार वा सोसरहको चौथो तह वा सोसरह पदको खुल्ला प्रतियोगिताको लिखित परीक्षा तपाईहरुको चाहिँ पाठ्यक्रम लोकसेवा आयोगको वेबसाइटबाट सार्वजनिक भइसकेको छ। र यो चाहिँ तपाईहरुलाई के छ, पाठ्यक्रममा के के व्यवस्था गरेको छ भन्ने कुरा पनि म तपाईहरुलाई भनि नै हाल्छु। अन्य कुराहरू तपाईहरुलाई यही नै सूचनाका लागि तपाईहरुलाई दिएको छ। यसमा बुझ्नुपर्ने मुख्य दुईवटा कुरा के त, अब तपाईहरुको 2082-83बाट आर्थिक वर्ष 2082-83बाट संगठित संस्थाका अथवा सरकारी ब्याङ्किङको तयारी गरेर बसिरहनुभएका साथीहरू चौथो तहको लागि तपाईहरुले चाहिँ प्री टेस्टको अनिवार्य रूपमा पास गर्नुपर्छ। र अनि यदि अनिवार्य रूपमा पास गर्नु भएन भने यो वर्षभरि जति पनि संगठित संस्थाका चौथो तहका तपाईहरुको चाहिँ विज्ञापन गर्छ त्यो विज्ञापनको तपाईहरुले म्यान इक्जाम दिन पाउनुहुन्न है। यो कुरा बुझ्ने। आर्थिक वर्षभरि यो जुन आर्थिक वर्ष 82-83 भरि तपाईहरु संगठित संस्थाको लागि जुन जति पनि विज्ञापन हुन्छ त्यो सबै चाहिँ तपाईहरुले विज्ञापनका लागि वञ्चित हुनुहुन्छ। त्यो कारणले गर्दा प्री टेस्ट भनेको तपाईहरुको गोल्डेन गेट हो, प्री क्वालिफाई हो। जस्तै के हुन्छ, विश्वभरिका विभिन्न मुलुकहरूबाट, सही एसियाबाट यति, अफ्रिकाबाट यति, युरोपबाट यति भनेर विभिन्न मुलुकहरू चाहिँ क्वालिफाई भएर विश्वकप खेल्छन् नि, वर्ल्ड कप खेल्छन् नि, हो त्यस्तै हो। अब तपाईहरुलाई पहिले नै जुन प्री टेस्ट गराएर आर्थिक वर्षको सुरुमै तपाईहरुलाई चाहिँ क्वालिफाई गर्छ, यो यो साथीहरू चाहिँ योग्य हुनुहुन्छ भनेर क्वालिफाई गर्छ र त्यो क्वालिफाई भएका साथीहरू मात्रै म्यान इक्जाममा पठाउँछ। त्यो के का लागि भने साथीहरूले चाहिँ यो संगठित संस्थाको लिखित प्रभावकारी बनाउने उद्देश्यका साथ तपाईहरुको चाहिँ एकैपटक तपाईहरुले यो पास गर्नुभयो भने छुट्टा छुट्टै चाहिँ तपाईहरु प्री टेस्टको चाहिँ एक्जाम दिइराख्न परेन र वर्षभरि एकचोटि मात्रै खुल्छ है। एकपटक मात्र खुल्छ होला होइन सर? एकपटक मात्रै खुल्छ। तपाईहरुको वार्षिक कार्यतालिकाले भनिसकेको छ, त्यो कहिले खुल्छ कहिले एक्जाम हुन्छ म भनिहाल्छु। ल, अब यसै गरेर चाहिँ यो भइसकेपछि अब सबैभन्दा सुरुमा तपाईहरुले चाहिँ आज मात्रै लोकसेवा आयोगले जुन वार्षिक कार्यतालिका सार्वजनिक गरेको छ र यो वार्षिक कार्यतालिकामा तपाईहरुको विभिन्न कुराहरू दिएको छ। मैले धेरैजना साथीलाई सोध्ने एउटै कुरा म तपाईहरुलाई भनिदिन्छु। एक, खरिदारको विज्ञापन हुन्छ कि हुँदैन? सुन्नुहोस् है, खरिदारको विज्ञापन हुन्छ कि हुँदैन? खरिदारको विज्ञापन हुन्छ या हुँदैन? धेरैजना साथीले सोध्ने, मैले यसको एन्सर दिन्छु, हुन्छ या हुँदैन। अर्को कुरा दुई, नासुको विज्ञापन हुन्छ या हुँदैन? नासुको विज्ञापन हुन्छ या हुँदैन है? नासुको विज्ञापन हुन्छ या हुँदैन? ल, र यसै गरेर चाहिँ तपाईहरुको अर्को क्वेसन, प्री टेस्टको इक्जाम कहिले हुन्छ? प्री टेस्टको इक्जाम कहिले हुन्छ भन्ने कुरा चाहिँ इक्जाम कहिले हुन्छ है? प्री टेस्टको इक्जाम कहिले हुन्छ? यो धेरैजना साथीहरूले मलाई रिपिटेड सोधिरहने मेसेज पनि आज धेरैजना साथीले गर्नु भएको थियो। सबैभन्दा सुरुमा खरिदारको विज्ञापन हुन्छ या हुँदैन? खरिदारको विज्ञापन हुन्छ। खरिदारको तयारी गरेर बसिरहनुभएका साथीले केही पनि बहाना नगरेर आफ्नो तयारीलाई एकदमै तीव्र गतिमा लानुहोस्। तपाईहरुको यदि पाठ्यक्रम परिवर्तन हुने हल्ला छ, त्यो पाठ्यक्रम परिवर्तन हुने हाम्रो अधिकार क्षेत्रभित्र होइन, त्यो लोकसेवा आयोगले स्वीकृत गर्छ पाठ्यक्रम परिवर्तन भन्ने कुरा अथवा लोकसेवा आयोगसँग सम्बन्धित कुरा भयो। त्यो कारणले गर्दा तपाईहरुको कमन टपिकहरू जुन तपाईहरुलाई अब भन्दै गर्दाखेरि कमन टपिकहरू तपाईहरुको केही पनि तलमाथि हुँदैनन् र हुने भनेको अङ्कभार चाहिँ तलमाथि बनाउन सक्छ। जस्तै तपाईहरुलाई चाहिँ अहिले जीकेका 30वटा प्रश्न सोध्छ भने जीके को बढाइदिन सक्छ, आइक्यू को घटाउन सक्छ, अथवा चाहिँ तपाईहरुलाई चाहिँ म्याथको चाहिँ अहिले धेरै सोध्छ भने थोरै बनाइदिन सक्छ र यसै गरेर तपाईहरुलाई चाहिँ कानुनको चाहिँ थोरै सोध्छ भने कानुनको अङ्कभार बढाइदिन सक्छ। तर तपाईहरुले पढ्ने कन्टेन्टहरू जुन अहिले खरिदारको पाठ्यक्रममा छ त्यही कन्टेन्टहरू हो, अङ्कभार चाहिँ तलमाथि गराउन सक्छ, केही थोरै कुरा तलमाथि गराउन सक्छ। त्यो कारणले गर्दा खरिदारको तयारी गरेर बसिरहनुभएका साथीले ढुक्कले तयारी गर्ने, अहिले जुन कमन टपिकहरू छन् त्यो टपिकहरूलाई हेर्दै गर्ने, तपाईहरुको चाहिँ पाठ्यक्रम परिवर्तन भए पनि तपाईहरुको थोरै तलमाथि हुन्छ, त्यो आकाश पातलै तलमाथि हुने कुरा होइन। मैले बारम्बार भन्दैछु, तपाईहरुको अब खरिदारको तयारी गर्दै गर्नुभएका साथीहरू, प्रशासनको तयारी गर्दै गर्नुभएका साथीहरू सोध्ने त्यही प्रशासनकै हो। अब जीके पढ्दै गर्दाखेरि त्यही हामी भोलि पनि त्यही जीके पढ्ने भूगोल इतिहासकै कुरा हो, त्यही आर्थिककै कुरा हो, सामाजिक संस्कृतिकै कुरा हो, विज्ञानकै कुरा हो, वातावरणकै कुरा हो। तपाईहरुलाई चाहिँ जीके ल्याएर चाहिँ इन्डियाको बारेमा पढ, अमेरिकाको बारेमा पढ, जापानिज ल्याङ्ग्वेज पढ, कोरियन ल्याङ्ग्वेज पढ त जीकेमा त राख्दैन नि त। जीकेमा राख्ने त्यही भूगोलका कुरा, त्यही इतिहासका कुरा, त्यही आर्थिकका कुरा हुन्। र यसै गरेर आइक्यूका त्यही नन भर्बल भर्बल न्युमेरिकलका कुरा हुन्, म्याथका त्यही तपाईँले पढेकै कुरा हुन्, अनि प्रशासनका टपिक त्यही प्रशासनकै टपिकहरू हुन्। त्यो छुट्टै ल्याएर तपाईँलाई राख्दैन, त्यही हो अङ्कबार तलमाथि बनाउन सक्छ इनकेस पाठ्यक्रम परिवर्तन गरेको सन्दर्भमा। तर अहिलेसम्म खरिदारको पाठ्यक्रम परिवर्तन गरेको छैन है, खरिदारको लागि तपाईहरुको पाठ्यक्रम परिवर्तन गरेको छैन। र अब खरिदारको विज्ञापन हुन्छ या हुँदैन? खरिदारको अब धेरैजना साथीहरू नासुको प्रशासनको विज्ञापन नहुने अवस्था भइसकेपछि खरिदारको राम्रो संख्यामा विज्ञापन हुन्छ र यसै गरेर तपाईहरुको त्यही अनुसार तपाईहरुको पाठ्यक्रम परिवर्तन गर्न सक्छ। र खरिदारको लागि योग्यता कति चाहिन्छ भन्नुभएको छ। खरिदारको लागि योग्यता अब तपाईले +2 पास गरेको हुनुपर्छ। यो जुन प्रतिनिधि सभाबाट विधेयक तपाईहरुको समितिबाट पारित भइसकेको छ, सम्भवतः अब यो परिवर्तन हुने सम्भावना एकदमै न्यून छ। तपाईहरुको चाहिँ अब परिवर्तन नहोला, किनकि अब राष्ट्रिय सभामा मात्रै पेन्डिङमा भएको विषय भएको कारणले गर्दाखेरि खरिदारको तयारी गरिरहनु भएका साथीलाई अबको लागि +2 चाहिँ योग्यता चाहिन्छ। शैक्षिक योग्यता +2 सरहको तपाईहरुले चाहिँ पास गर्न पर्यो। र नासुको विज्ञापन हुन्छ या हुँदैन? इन केस अफ तपाईहरुको चाहिँ यदि ऐन बन्न ढिला भयो भने एकदमै प्रोबेबिलिटी न्यून छ। तपाईहरुको यो वर्षौंदेखिको तपाईहरु बल्ल बल्ल प्रतिनिधि सभाबाट पास भएर राष्ट्रिय सभामा गएको छ। त्यो कारणले गर्दा नासुको योपालि कानुनमा र यसै गरी प्रशासनमा तपाईहरुको भ्याकेन्सी हुने सम्भावना एकदमै न्यून छ। तपाईहरुको चाहिँ एकदमै 10% पनि छैन। त्यो कारणले गर्दा नासुको विज्ञापन त्यो अवस्थामा हुन्छ यदि यो चाहिँ ऐन बनेन भने। अब कतिपय साथीले के छ भने अहिले जुन यो वार्षिक कार्यतालिका अनुसार नासुवा सोसरहको भन्ने कुरा तपाईँले देखिसक्नु भएको छ, नासुको विज्ञापन हुने जस्तो देखियो भन्ने तापनि तपाईँहरूलाई चाहिँ त्यहाँ मानव अधिकारको कुरा गरिसकेका छ, स्पष्टसँग तोकेको छैन। र यो ऐन भनेको कानुन भनेको जुन दिन बन्छ त्यो बेलाबाट नै प्रारम्भ हुन्छ। त्यो कारणले गर्दाखेरि नासुको विज्ञापन योपालि प्रशासन र न्यायको तयारी गरेर बसिरहनुभएका साथीहरूका लागि बेस्ट अप्सन भनेको बरु खरदारको तयारी गर्ने अथवा ब्याचलर कम्प्लिट छ भने अधिकृततिर लाग्ने, मैले दिने सजेस्ट भनेको त्यो हो। र यसै गरेर चाहिँ यदि तपाईँले लेखा, राजस्व र यसै गरेर तपाईँहरूले चाहिँ परराष्ट्रको तयारी गरेर बसिरहनु भएको साथीहरू, यदि अङ्ग्रेजी तपाईँहरूको राम्रो छ भने परराष्ट्रको तयारी गर्नुहोस्, लेखा ब्याकग्राउन्डको हुनुहुन्छ, म्याथ ब्याकग्राउन्डको हुनुहुन्छ भने र तपाईँलाई लेखा र राजस्वको लागि विज्ञापन खुल्छ है। त्यो कुरा चाहिँ बुझ्ने, नासुको विज्ञापन यो वर्ष प्रशासनको खुल्ने सम्भावना छैन, यो कुरा चाहिँ साथीले बुझ्ने। र यसै गरेर प्री टेस्टको इक्जाम कहिले हुन्छ? प्री टेस्टको तपाईँहरूको भ्याकेन्सी अर्को हप्ता नै हुन्छ। हेर्नुहोस्, अब तपाईँहरूको प्री टेस्टको भ्याकेन्सी अर्को बुधबार भनेको तपाईँहरूलाई चाहिँ मैले गति नै तोकिदिन्छु। प्री टेस्टको भ्याकेन्सी चाहिँ कहिले हुन्छ भन्ने सन्दर्भमा साथीहरूले चाहिँ के कुरा बुझ्ने भने अब आज चाहिँ के भयो त तपाईँहरूको, आज चाहिँ बिहिबार होइन त, आज बिहिबार भयो भने आउँदो हप्ताको बुधबार भन्न बित्तिकै तपाईँहरूको 8 गते है, साउनको 8 गते प्री टेस्टको तपाईँहरूको भ्याकेन्सी हुँदैछ। साउन 8 गते, साउन 8 2082, यो मिति याद गर्नुहोस्। यो भनेको तपाईँहरूको प्री टेस्टको भ्याकेन्सी हुँदैछ। यति महत्त्वपूर्ण छ, तपाईँहरूले यसरी यसलाई चाहिँ एकदमै तपाईँले सिम्पल तरिकाले लिनुभयो भने धेरै कुराबाट वञ्चित हुनुहुन्छ है यो वर्ष। ध्यान दिएर सुन्नुहोस्, साउन 8 गते 2082 तपाईँहरूको चाहिँ के हुँदैछ त प्री टेस्टको भ्याकेन्सी हुन्छ। र यसै गरेर असोजको पहिलो शनिबार भनेर तपाईँहरूलाई सोधे भनेको छ। र यसै गरेर असोजको पहिलो शनिबार भनेको चाहिँ 4 गते, असोज 4 गते है 2082 असोज 4 गते तपाईँहरूलाई अब करिब ठिक 2 महिना मात्रै छन्। हेर्नुहोस् त, 2082 असोज 4 गते तपाईँहरूको चाहिँ यो वर्ष प्री टेस्ट फोर्थ लेभलको चाहिँ इक्जाम हुन्छ 2082 असोज 4 गते र भ्याकेन्सी 2082 साउन 8 गते हुन्छ। तपाईँहरूलाई करिब करिब अब 2 महिना मात्रै बाँकी छन् है। ल, त्यो कारणले गर्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने यो 2 महिनाको समयमा तपाईँहरूले जुन प्री टेस्टको पाठ्यक्रममा भएका कुरा एकदमै कभर तरिकाले लाने, एकदमै पढ्ने। अब धेरैजना साथीहरूले पास भए त पुग्ने हो भन्ने कुराले तपाईँले यो खरिदार र नासुको तपाईँले कति चाहिँ धेरैजना साथीहरू फर्स्ट पेपरमै अनुत्तीर्ण हुनुभएको छ, लापरवाही तरिकाले नलिने। यो भनेको तपाईँहरूको प्री टेस्ट र प्री क्वालिफाई हो। र अब हेर्नुहोस् त, 2082 साउन 8 गते अर्को हप्ताको बुधबार तपाईँहरूको प्री टेस्टको चौथो तहको भ्याकेन्सी हुँदैछ। र यसै गरेर तपाईँहरूको असोज 4 गते नै प्री टेस्टको इक्जाम हुँदैछ। यति छोटो समय छ, 2 महिनाको समयमा तपाईँहरूले यति धेरै कोर्स तपाईँले कभर गर्नु परेछ प्री टेस्टको प्री क्वालिफाईको। जस्तै खरिदार र नासुको तयारी गरेर बसिरहनुभएका साथीहरू त सङ्गठित संस्थाको इक्जाम दिँदाखेरि सजिलै होला, तर जुन ब्याङ्किङको तयारी गरेर बसिरहनुभएका साथीहरू अथवा शुद्ध रूपमा सङ्गठन र यसै गरी संस्थानकै तयारी गरेर बसिरहनुभएका साथीहरूका लागि चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ लापरवाही गर्नुभयो भने गाह्रो हुन सक्छ। लापरवाही नगर्ने। 2 महिनाको समयमा तपाईँहरूलाई 60 पूर्णाङ्कको जिके छ, 10 पूर्णाङ्कको पब्लिक म्यानेजमेन्ट छ, 20 पूर्णाङ्कको संस्थानका कुरा छ। अब यो कुरा म तपाईँहरूलाई भन्छु है। ल, यो नम्बर जोडिँदैन। यो भनेको प्री टेस्ट प्री क्वालिफाई मैले अघि तपाईँलाई भनिसकेँ। यो इक्जाम तपाईँहरूको म्यान इक्जामका लागि एउटा ढोका हो। योबाट तपाईँहरू छनौट भइसकेपछि मात्रै तपाईँहरूले म्यान इक्जाम दिन पाउनुहुन्छ। जस्तै भन्न खोजेको कस्तो हो भने, जस्तै मैले अघि पनि तपाईँलाई इक्जाम्पल दिएँ, जस्तै विश्वभरिका एसिया क्षेत्रबाट यति, युरोप क्षेत्रबाट यति, अफ्रिका क्षेत्रबाट यति भनेर विभिन्न मुलुकहरू छनौट गर्छ। विभिन्न मुलुकहरूबाट विभिन्न मुलुकहरू छनौट गर्छ। त्यो मुलुकहरूले मात्रै वर्ल्ड कप खेल्न पाउँछ नि क्वालिफाई भएर हो। त्यस्तै गरेर अब तपाईँहरूले पनि म्यान इक्जाममा प्रवेश गर्नका लागि, मुख्य मैदानमा जानका लागि, म्यान इक्जाममा तपाईँले प्रेजेन्ट गर्नका लागि यो इक्जाम कम्पलसरी रूपमा पास गर्नै पर्यो है। त्यो कुरा तपाईँहरूले बुझ्न पर्यो। र यसै गरेर अब तपाईँहरूको चाहिँ यो कहिले हुन्छ भन्ने तपाईँलाई मैले भनिसकेँ र पाठ्यक्रममा के के छ र सङ्गठित संस्था भन्नाले के के पर्छन् त्यतातिर लागौँ है त। र उमेर सबै भन्छु, उमेर कति हो सबै भन्छु है। ल, अब मैले तपाईँलाई योग्यता भनिसकेँ। ल हेर्नुहोस्, अब सबैभन्दा सुरुमा तपाईँहरूको प्री टेस्ट अथवा यो तपाईँलाई युनिफाइड एक्जामिनेसन सिस्टम, एकीकृत परीक्षा प्रणाली भनेर नै दिएको छ। यो एकीकृत परीक्षा प्रणाली भनेको जति पनि सङ्गठित संस्थाहरू छन् त्यो सबै सङ्गठित संस्थाहरूको एउटै पाठ्यक्रम राखेको छ। यो चाहिँ पाठ्यक्रमको रूपरेखा भनेर। र यसै गरेर चाहिँ पूर्व योग्यता परीक्षा अथवा तपाईँलाई प्री क्वालिफाइङ इक्जामिनेसन भनेको छ। र प्री क्वालिफाई इक्जामिनेसनमा तपाईँहरूको अङ्कभार भनेको चाहिँ हेर्नुहोस् त 100 पूर्णाङ्क छ, उत्तीर्ण अङ्क चाहिँ 45 छ। हेर्नुहोस्, उत्तीर्णाङ्क 40 होइन, 40बाट बढाएर 45 पुर्याएको छ। तपाईहरुले 45 ल्याएपछि मात्रै पास भइन्छ। त्यो कारणले गर्दा 40 पास मार्क्स होइन, अब पास मार्क्स चाहिँ बढाएर तपाईहरुको अथवा उत्तीर्णाङ्क बढाएर 40बाट 45 पुर्याएको छ। र अब प्री टेस्टमा के के टपिकहरू राखेको छ त? एउटा सामान्य ज्ञान जीके को कुरा राखेको छ, अर्को व्यवस्थापन पब्लिक म्यानेजमेन्टको कुरा राखेको छ, अर्को तपाईहरुलाई म्याथको कुरा राखेको छ, अर्को सेवा सम्बन्धी यो चाहिँ सर्भिस रिलेटेड भनेर संस्थानको कुरा राखेको छ। तपाईहरुलाई चाहिँ चारवटा टपिकहरू दिएको छ, एउटा जीके, एउटा पब्लिक म्यानेजमेन्ट, एउटा संस्थान र अर्को म्याथ गणित गरेर चारवटा कुराहरूलाई तपाईहरुलाई प्री टेस्टको एक्जाममा समावेश गरेको छ। र परीक्षाको प्रणाली भनेको मल्टिपल चोइस क्वेसन हुन्छ अथवा एमसीक्यू हुन्छ। तपाईहरुको सबै चाहिँ 50वटा क्वेसन सोध्छ है, 50वटा प्रश्न सोध्छ र यो 50वटा प्रश्न चाहिँ सबै प्रश्नको अङ्कभार भनेको 2 अङ्क भारका दरले तपाईहरुको 100 चाहिँ के भयो त यो पूर्णाङ्क भयो। हेर्नुहोस् त। र अब यसको इक्जामको टाइम भनेको चाहिँ जम्मा 45 मिनट छ। जम्मा 45 मिनटको समयमा तपाईले 50वटा क्वेसनहरू सल्भ गर्नुपर्छ र 50वटा क्वेसनहरू तपाईहरुले प्रत्येक 2 अङ्क भारको दरले तपाईहरुको 100 चाहिँ पूर्णाङ्क र यसै गरेर 45 चाहिँ उत्तीर्णाङ्क राखेको छ। यो चाहिँ प्री क्वालिफाई र यसै गरेर चाहिँ प्री क्वालिफाईको पास भएपछि संस्थानको इक्जाम दिन पाइन्छ एकदमै है, खाद्य संस्थानको लागि होइन। ल, यो कुरा तपाईहरुले बुझ्न पर्यो। र यसै गरेर चाहिँ अब तपाईहरुले पाठ्यक्रमको रूपरेखा यो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अरू के छ त पाठ्यक्रममा प्रावधानहरू, त्यो कुरा हेरौँ है। हेर्नुहोस्, अब पाठ्यक्रममा के भनेको छ भने एकीकृत परीक्षा प्रणालीको आधारमा संगठित संस्थाको पदपूर्तिका लागि आयोगबाट लिइने सबै चाहिँ संगठित संस्था वा एक भन्दा बढी संगठित संस्थाको अप्राविधिक चौथो तह वा सो सरहको द्वितीय श्रेणी सहायक द्वितीय वा सो सरह पदको खुल्ला प्रतियोगितात्मक पूर्व योग्यता परीक्षाका लागि अनिवार्य हुनेछ भन्छ। हेर्नुहोस् त तपाईँहरूलाई के भन्यो, अब तपाईँहरूले प्री टेस्ट अनिवार्य छ, तपाईँहरूलाई प्री टेस्टमा पास नगर्दासम्म तपाईँले म्यान इक्जाम दिन पाउनुहुन्न, यहाँ तपाईँलाई अनिवार्य हुनेछ भनेको छ। प्रश्नपत्रको माध्यमको भाषा नेपाली वा अङ्ग्रेजी वा दुवै हुन सक्छ, नेपाली मात्रै हुन सक्छ, अङ्ग्रेजी मात्रै पनि हुन सक्छ, अङ्ग्रेजी र नेपाली दुवै पनि हुन सक्छ। त्यो कारणले गर्दा पछि चाहिँ क्वेसन इङ्ग्लिसबाट मात्रै भयो भनेर गुनासो नगर्नु होला, पछि क्वेसन नेपालीबाट मात्रै भयो भन्ने कुरा चाहिँ तपाईँले गुनासो नगर्नु होला। प्रश्नपत्रको माध्यम नेपाली वा अङ्ग्रेजी वा दुवै हुनेछ भनेर भनेको छ। नर्मली तपाईँहरूलाई चाहिँ संस्थानमा चाहिँ नेपालीबाट प्रश्न सोध्दै आएको छ है। ल, र यसै गरेर चाहिँ वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्न गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ भन्छ। हेर्नुहोस् त, तपाईँहरूको नेगेटिभ मार्किङको पनि प्रावधान रहेको छ। र यो कुन कुन संस्थानको लागि यो एकछिनमा आउँदैछु। के छ त हेर्नुहोस् त, नेगेटिभ मार्किङ पनि छ तपाईँहरूलाई। के छ? नेगेटिभ मार्किङको पनि तपाईँहरूको छ। यदि तपाईँहरूले गलत उत्तर दिनुभयो भने प्रत्येक गलत उत्तर बापत चाहिँ 20% अङ्क कट्टा हुन्छ भन्छ। 20% अङ्क भनेको तपाईँहरूले चाहिँ 5वटा क्वेसन यदि रङ लगाउनु भयो भने है, 5वटा क्वेसन यदि रङ लगाउनु भयो भने -2 हुन्छ। हेर्नुहोस्, 5वटा क्वेसन रङ लगाइयो भने के हुन्छ? -2 हुन्छ। जस्तै तपाईँहरूले ल मानौ 25वटा क्वेसन एटेम्प गर्नुभयो है, 25वटा क्वेसन के गर्नुभयो त? ल एटेम्प गर्नुभयो तपाईँले 25वटा क्वेसन, 25वटामा 20वटा क्वेसन के भयो त? राइट भयो। र यसै गरेर 5वटा क्वेसन रङ भयो भने तपाईँहरूले 20वटा क्वेसनको चाहिँ तपाईँले राइट भएको 20 दुना 40 पाउनुभयो, 40 नम्बर पाउनुभयो। र यो 5वटा क्वेसन रङ दिए बापत -2 तपाईँहरूले चाहिँ 38 नम्बर पाउनुहुन्छ। यसरी नेगेटिभ मार्किङ हुन्छ तपाईँहरूको है। त्यो कारणले गर्दाखेरि 20% अङ्क, 20% चाहिँ अङ्क कट्टा गरिनेछ भन्ने कुरा बुझ्न पर्यो है त। ल, अब यसै गरेर अरू कुराहरू के भनेको छ त? र तपाईँहरूले चाहिँ प्री टेस्ट प्री क्वालिफाईको इक्जाममा क्यालकुलेटर युज गर्न पाइँदैन। क्यालकुलेटर कुनै पनि प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइँदैन। तपाईँहरू जुन म्याथ राखेको छ तर त्यो म्याथ चाहिँ तपाईँहरूको जुन यो न्युमेरिकल पढ्नुभयो होला नि आइक्यूमा, ओ ती न्युमेरिकलका टपिकहरू छन्। र यसै गरी तपाईँले यो म्याथमा तपाईँहरूले चाहिँ क्यालकुलेटर युज गर्न पाउनुहुन्न। यो म्याथ भनेको एमसिक्यू म्याथ हो, तपाईँहरूलाई लङ क्वेसनवाला म्याथ होइन है, एमसिक्यूवाला चाहिँ तपाईँहरूले म्याथ भन्ने कुरा बुझ्ने। र यसै गरेर चाहिँ अरू अब के भनेको छ भने पूर्व योग्यता परीक्षा प्री क्वालिफाई एक्जामिनेसनबाट छनौट भएका उम्मेद्वारलाई मात्र संगठित संस्थाको पदपूर्तिका लागि आयोगबाट लिने मूल परीक्षामा चाहिँ सम्मिलित गराइनेछ भन्छ। हेर्नुहोस्, अब तपाईँहरूले पूर्व योग्यता परीक्षा कति महत्त्वपूर्ण छ भन्ने कुरा यो सातौं नम्बर बुलेटबाट तपाईँहरू आफै हेर्नुहोस्। हेर्नुहोस् के भन्यो, पूर्व योग्यता परीक्षा प्री क्वालिफाई इक्जामिनेसनबाट छनौट भएका उम्मेद्वारलाई मात्र सङ्गठित संस्थाको पदपूर्तिका लागि चाहिँ आयोगबाट छनौट गरिने चाहिँ के छ त, आयोगबाट लिइने मूल परीक्षामा सम्मिलित गराइनेछ। तपाईहरुले चाहिँ म्यान इक्जामिनेसनमा प्रेजेन्ट गर्नका लागि प्री क्वालिफाई चाहिँ पास गर्न पर्यो। यदि प्री क्वालिफाई पास गर्नु भएन भने म्यान इक्जाम प्रेजेन्ट गर्न पाउनुहुन्न अथवा मुख्य परीक्षा चाहिँ तपाईहरुले चाहिँ प्रेजेन्ट गर्न पाउनुहुन्न। जस्तै इक्जाम्पलको लागि ल मानौँ है, इक्जाम्पलको लागि नेपाल टेलिकम चौथो तहको भ्याकेन्सी खुल्यो, नेपाल टेलिकमको चौथो तहको भ्याकेन्सी खुल्यो है, मानौ इक्जाम्पलको लागि चौथो तहको भ्याकेन्सी खुल्यो र यो चौथो तहको भ्याकेन्सीमा यदि तपाईले यो प्री क्वालिफाई इक्जाम पास गर्नु भएको छैन भने यो इक्जाम तपाईले दिन पाउनुहुन्न। र यसै गरेर नेपाल राष्ट्र ब्याङ्कले चौथो तहको भ्याकेन्सी गर्यो, नेपाल राष्ट्र ब्याङ्कले चौथो तहको भ्याकेन्सी गर्दै गर्दाखेरि यदि तपाईले यो प्री क्वालिफाईको इक्जाम पास गर्नुभएको छैन भने यो इक्जाममा प्रेजेन्ट गर्न मिल्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईले यो मुख्य इक्जाम भयो, यिनी चाहिँ के भयो, म्यान इक्जाम भनेको जसरी पहिला लोकसेवा आयोगले विज्ञापन गर्थ्यो त्यसरी नै हुन्छ, तर तपाईहरुलाई अब चाहिँ के गरिदिन्छ, छनौट गरेर मात्रै उम्मेदवारहरू पठाउँछ। यदि प्री टेस्टमा तिमीहरू फेल भयो भने तिमीहरू चाहिँ म्यान इक्जाममा सहभागी हुन पाउँदैनौ है, योग्य छैनौ है भने हो, बुझ्नुभयो नि। त्यो कारणले गर्दाखेरि चाहिँ म्यान इक्जाम जसरी पहिला लोकसेवाले विज्ञापन गर्थ्यो त्यसरी नै विज्ञापन गर्छ, तर एकदमै सिलेक्सन गरेर काटछाँट गरेर मात्रै उम्मेदवार पठाउँछ म्यान इक्जामको लागि। सुरुमै प्री टेस्टमै तपाईँहरू चाहिँ अनुत्तीर्ण हुनुभयो भने म्यान इक्जाम दिन पाइएन। र यसै गरेर अर्को तपाईँलाई के भनेको छ भने यो जुन पूर्व योग्यता परीक्षामा उत्तीर्ण हुने उम्मेदवारलाई एक वर्षका लागि प्रमाणपत्र दिइनेछ र यो प्री टेस्ट तपाईहरुले चाहिँ पास गर्नुभयो भने एक वर्षभरि ढुक्क, तपाईहरुले एक वर्षभरि जति पनि तपाईहरुको भ्याकेन्सी हुन्छन् चाहिँ तपाईहरुको जति पनि चौथो तहका संगठित संस्थाका भ्याकेन्सी हुन्छन् त्यसका लागि तपाईले मजाले छनौट गरेर आफूले चाहिँ के तपाईले दिन मन लाग्छ, ब्याङ्किङतिर जान मन लागे पनि, टेलिकम दिन जान मन लागे पनि, तपाईहरु विद्युत प्राधिकरण तिर जान मन लागे पनि, कर्मचारी सञ्चय कोषतिर जाने पनि तपाईले मजाले पाउने। तपाईहरुले चाहिँ यो चाहिँ एउटा लाइसेन्स जस्तो पाउनुहुन्छ, प्रमाणपत्र सर्टिफिकेट पाइन्छ, उत्तीर्ण गरेर बित्तिकै सर्टिफिकेट पाइन्छ र वर्षभरि जति पनि चौथो तहका विज्ञापनहरू हुन्छन् फ्याट फ्याट इक्जाम दिने हो, त्यो चाहिँ तपाईलाई केही पनि रोकावट हुँदैन। तर त्यही प्री टेस्ट तपाईहरु पास गर्नुभयो भने त्यही वञ्चित गरिदिन्छ। तपाईहरु के गर्ने, 100वटै कोटा खोले पनि प्री टेस्टमा पास भइएन भने म्यान इक्जाममा दिन पाइँदैन, बुझ्नुभयो नि। म्यान इक्जाममा दिनका लागि यो आर्थिक वर्षमा प्री टेस्ट सबैभन्दा सुरुमा पास गरेको हुनु पर्यो। यही असोजमा इक्जाम हुँदैछ तपाईहरु है, त्यो लाइसेन्स असोजमा हुँदैछ साथीहरू। अब तपाईहरुको कस्तो प्रकारको यो जुन दिन्छ त प्रमाणपत्र, हेर्नुहोस् यस्तो खालको प्रमाणपत्र दिन्छ है, पूर्व योग्यता परीक्षा उत्तीर्ण प्रमाणपत्र भन्छ, यस्तो टक्क लाएर सर्टिफिकेट पाउने। लोकसेवा आयोग पूर्व योग्यता परीक्षा उत्तीर्ण प्रमाणपत्र भन्छ, लोकसेवा आयोगबाट मिति डडडमा लिएको तह श्रेणी डडडवा सो सरहको पूर्व योग्यता परीक्षा डडडको नाति नातिनी डडडको छोरा छोरी मास्टर आइडी डडड रोल नम्बर डडडको तपाईँको सिरी सहभागी भई उत्तीर्ण हुनुभएकोमा यो प्रमाणपत्र प्रदान गरिएको छ र यो प्रमाणपत्र मान्य अवधि मिति डडडसम्म हुनेछ। हेर्नुहोस् त, यसरी तपाईँलाई एउटा सर्टिफिकेट दिन्छ, प्रमाणपत्र दिन्छ प्री टेस्टमा पास हुन बित्तिकै। र प्री टेस्टमा पास भइसकेपछि यस्तो खालको सर्टिफिकेट पाइसकेपछि जति पनि यो वर्षमा चाहिँ चौथो तहको भ्याकेन्सी हुन्छन् सङ्गठित संस्थाको सबै तपाईँले दिन पाउनुहुन्छ है। ल अब तपाईँहरूको पाठ्यक्रममा के छ भन्ने कुरा पनि म तपाईँहरूलाई भनौँला, अन्य प्रावधानहरू पनि धेरै छ। सबैभन्दा सुरुमा तपाईँहरूको पाठ्यक्रम चाहिँ कसको परिवर्तन भएको हो त, सङ्गठित संस्थामा के के पर्छन् भन्ने कुरा बुझ्नु पर्यो। अब धेरैजना साथीले सर यो चाहिँ खरिदारको लागि पनि हो भन्नुभएको छ, सङ्गठित संस्थामा खरिदार पर्दैन, अहिलेसम्म खरिदारको पाठ्यक्रम परिवर्तन भएको छैन, तर हुन सक्ने सम्भावना चाहिँ छ। अब हेर्नुहोस् के के पर्छन् सङ्गठित संस्थामा भन्ने कुरा म तपाईँलाई भनिहाल्छु, हेर्नुहोस् है त। ल सङ्गठित संस्थामा अब नेपाल राष्ट्र ब्याङ्क, नेपाल आयल निगम, यसै गरेर चाहिँ नेपाल धितोपत्र बोर्ड, मुख्य मुख्य तपाईँलाई अलिकति भ्याकेन्सी खोल्दै सरसर्ती भनिदिन्छु। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, कृषि सामग्री कम्पनी लिमिटेड, जनक शिक्षा चाहिँ सामग्री लिमिटेड, अनि यसै गरेर चाहिँ अर्को नेपाल विद्युत प्राधिकरण, सामाजिक सुरक्षा कोष, अनि यसै गरेर चाहिँ गुठी संस्था, नागरिक लगानी कोष, नेपाल वायु सेवा निगम, अनि यसै गरेर नेपाल बिमा प्राधिकरण हैन, अनि यसै गरेर बीपी कोइराला चाहिँ विज्ञान प्रतिष्ठान हैन, अनि यसै गरेर चाहिँ अर्को तपाईँहरूले के बुझ्नु पर्यो त नेपाल औषधि लिमिटेड, खानेपानी संस्थान, पर्यटन बोर्ड, साझा यातायात, स्वास्थ्य विज्ञान प्रतिष्ठान, अनि यसै गरेर चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, उदयपुर सिमेन्ट उद्योग लिमिटेड, जडीबुटी उत्पादन तथा प्रशोधन हैन, अनि यसै गरेर चाहिँ बीपी कोइराला मेमोरियल, अनि यसै गरेर चाहिँ हेटौडा सिमेन्ट उद्योग, यो कुराहरू तपाईहरुलाई छ। अनि यसै गरेर कृषि विकास बैंक लिमिटेड हैन, अनि यसै गरेर चाहिँ विद्युत नियमन आयोग, अनि यसै गरेर नेपाल स्टक एक्सचेन्ज लिमिटेड, लुम्बिनी विकास कोष, अनि यसै गरेर चाहिँ अब कति भन्नु कति छ कति, गोरखापत्र संस्थान, अनि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र विकास चाहिँ समिति हैन, नेपाल टेलिभिजन, नेपाल दूरसञ्चार कम्पनी, नेपाल टेलिकम, अनि यसै गरेर चार्टर अकाउन्टेन्ट, काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड, नेपाल नागरिक उड्डयन प्राधिकरण, नेपाल चाहिँ ललित कला प्रज्ञा प्रतिष्ठान, नेपाल वन चाहिँ नियम, अनि राष्ट्रिय परीक्षा बोर्ड हैन, अनि यसै गरेर चाहिँ अर्को कर्मचारी सञ्चय कोष, निजामती कर्मचारी अस्पताल, अनि यसै गरेर चाहिँ राष्ट्रिय बीमा कम्पनी लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक लगायत जति पनि रेडियो प्रसारण सेवा विकास समिति। अब बुझ्नुभयो होला के के कुराहरू पर्दो रहेछ त। यो सबैको लागि तपाईहरुको अब जति पनि यो आर्थिक वर्षमा चौथो तहको भ्याकेन्सी हुन्छ, मुख्य गरेको चाहिँ सरकारी चारवटै ब्याङ्क, हेर्नुहोस् त, सरकारी चारवटै ब्याङ्क अलि धेरै विज्ञापन हुने, अनि यसै गरेर कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, नेपाल टेलिकम, अनि यसै गरेर चाहिँ वायु सेवा निगम, यसै गरेर खाद्य संस्थान हैन लगायत यो जति पनि संस्थानहरू र प्राधिकरणहरू छन्, संस्थान र प्राधिकरणहरू र जति पनि यो जुन मैले सङ्गठित संस्थाको तपाईलाई नाम लिएँ, यो सबै सङ्गठित संस्थाको तपाईहरुको एकीकृत पाठ्यक्रम भएको छ है। त्यो कारणले गर्दा सरकारी चारवटै ब्याङ्कको तयारी गरेर बसिरहनुभएका साथीहरू र यसै गरेर संस्थान र प्राधिकरण कति धेरै रहेछन् हो, यति धेरै तपाईहरूले चाहिँ यो यति धेरै तपाईहरूलाई अवसरहरू प्राप्त हुन्छ यदि तपाईँले प्री टेस्ट पास गर्नुभयो भने। हेर्नुहोस् त, प्री टेस्ट तपाईँले पास गर्नुभयो भने त्यो कारणले गर्दा एकदमै अपर्च्युनिटी यसलाई गेन गरिहाल्ने। यो वर्ष तपाईँहरूले जुन मुख्य रूपमा तपाईँहरू चाहिँ पास गरिसकेपछि, हेर्नुहोस् त, तपाईँले मुख्य रूपमा चाहिँ पास गरिसकेपछि अब तपाईँलाई कति धेरै अवसर हुन्छ। चौथो तहका जति पनि भ्याकेन्सीहरू हुन्छन् है, चौथो तहका जति पनि भ्याकेन्सी हुन्छन् त्यो सबै तपाईँहरूलाई आफूलाई जता जान मन लाग्छ, जताको इक्जाम दिन मन लाग्छ, ब्याङ्किङका साथीले ब्याङ्किङतिर, प्राधिकरण, संस्थान, नेपाल टेलिकम, विद्युत प्राधिकरण, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, त्यो सबैको लागि तपाईँहरूले प्री टेस्टको तपाईँले फ्याट्टै लाएर पास गर्नुभयो भने मेन इक्जाम एकदमै सिलेक्सन भएर तपाईँहरूलाई चाहिँ के गर्न पाउनुहुन्छ, इक्जाम दिन पाउनुहुन्छ। कम्पिटिसन पनि एकदमै कम हुन्छ पहिलाको तुलनामा, किनभने तपाईँहरूको चाहिँ धेरैजना साथीहरू चाहिँ प्री टेस्ट प्री क्वालिफाईमै फेल भइसकेपछि एकदमै मजाका तपाईँहरू कम्पिटिटरहरूसँग कम्पिटिसन गर्ने हो है। त्यो कारणले गर्दाखेरि तपाईँहरूको इक्जाम भनेको असोज 4 गते इक्जाम हुँदैछ। प्री टेस्टको इक्जाम असोज 4 गते, कति गते? असोज 4 गते तपाईँले प्री टेस्टको इक्जाम हुँदैछ साथीहरू। त्यो कारणले गर्दा एकदमै समय थोरै हो, तपाईँहरूको 2 महिना मात्रै छ। प्री टेस्टको तपाईँहरू यदि तयारी गरेर बसिरहनुभएका साथीहरू तपाईँहरूले चाहिँ तयारीमा जुटिहाल्ने, तपाईँहरूको 2 महिनाको समयमा राम्रो तयारी गर्नु छ है। ल, अब पाठ्यक्रमको कुरा, पाठ्यक्रममा के के छ भन्ने कुरा म तपाईँलाई भन्नुभन्दा पहिला अन्य कुराहरू के के चाहिँ व्यवस्था गरेको छ त त्यो कुरा मैले तपाईँहरूलाई भन्छु है त। ल, अब अन्य कुराहरू के प्रावधान छ भने तपाईँहरूलाई यो व्यवस्थित गरेर कानुनी व्यवस्था नै ल्याएको छ र यसै गरेर चाहिँ परीक्षा भनेको काठमाडौँ लगायत अन्य तपाईँहरूको चाहिँ परीक्षा केन्द्रमा हुन्छ, बाहिर पनि हुन्छ है। ल, बाहिर पनि हुन्छ, काठमाडौँमा पनि हुन्छ, बाहिर पनि हुन्छ परीक्षा चाहिँ है त। तपाईँहरू अब यसको लागि काठमाडौँ चाहिँ आइराख्न परेन, काठमाडौँ बाहिरका साथीहरूका लागि खुसीको कुरा भनेको काठमाडौँ आइराख्न परेन है। ल, अब अहिलेसम्म चाहिँ त्यही भन्ने कुरा छ र यसै गरेर चाहिँ अरू कुरा हेरौँ है त। अब तपाईँलाई यो जुन 2082 सालको नियमावली नै तपाईँलाई संशोधन गरेको छ, लोकसेवा आयोग नियमावली 2079 को पहिलो संशोधन 2082 मा व्यवस्था भई सङ्गठित संस्थाको परीक्षा एकीकृत तथा संयुक्त हुने गरी कानुनी व्यवस्था भएको छ भनेर के के कुराहरू प्रावधान गरेको छ त त्यो कुरा हेरौँ है त। सबैभन्दा सुरुमा तपाईँलाई के भनेको छ, सङ्गठित संस्थाको लिखित परीक्षा सञ्चालन गर्ने क्रममा त्यस्ता सङ्गठित संस्थाको कुनै सेवा समूह वा उपसमूह पद श्रेणी वा तह तोकेर वा श्रेणी वा तह मात्र तोकेर सबै सङ्गठित संस्थाको लागि लागू हुने गरी वा कुनै एक वा सोभन्दा बढी सङ्गठित संस्थाको लागू हुने गरी पूर्व योग्यता परीक्षा सञ्चालन गर्न सक्नेछ भनेको छ। अब तपाईँले प्री टेस्टको चाहिँ सबै तपाईँहरूको एकीकृत हुने भयो। पूर्व योग्यता परीक्षा सम्बन्धी व्यवस्था अन्तर्गत तपाईँलाई के भनेको छ, अब तपाईँहरूको यो एकीकृत हुन्छ भनेर भनेको छ। अनि यसै गरेर अर्को तपाईँलाई के भनेको छ, खरिदार वा सो सरह चौथो तह वा सो सरहको पदको लागि एसई वा सो सरहको योग्यता हुनु पर्यो। तपाईँहरूले यदि 10 पास गर्नुभएको छ भने है, एसई पास गर्नुभएको छ भने इक्जाम दिन पाउनुभयो है त। यो चाहिँ प्री टेस्टको इक्जाम दिनका लागि सङ्गठित संस्थाका लागि तपाईहरुले यदि एसई सरहको चाहिँ शैक्षिक योग्यता छ, न्यूनतम शैक्षिक योग्यता एसई वा सो सरहको छ भने तपाईहरुले चाहिँ इक्जाम दिन पाउनुभयो चौथो तहको प्री टेस्टको। यसका लागि चाहिँ +2 चाहिएन, 10 कक्षा नै पास गर्नुभएको छ भने पढ्न पाउनुभयो, के अरे इक्जाम दिन पाउनुभयो। अर्को तपाईलाई के भनेको छ, पूर्व योग्यता परीक्षाको नतिजा आयोगले प्रकाशन गरेपछि आयोगको वेबसाइट मार्फत सार्वजनिक गर्नेछ र त्यस्तो पूर्व योग्यता परीक्षा उत्तीर्ण हुने उम्मेद्वारलाई प्रमाणपत्र उपलब्ध गराइनेछ। मैले अघि तपाईँलाई प्रमाणपत्र देखाइसकेँ, यो प्रमाणपत्र दिन्छ र त्यो प्रमाणपत्र पाइसकेपछि तपाईँले वर्षभरि ढुक्क भयो, वर्षभरि जति पनि चौथो तहका विज्ञापनहरू हुन्छन् सङ्गठित संस्थाको त्यो सबै इक्जाम दिन पाउनुभयो है। र यसै गरेर अर्को कुरा तपाईँलाई के भनेको छ भने यो जुन मैले प्रमाणपत्र देखाइसकेँ र यसै गरेर चाहिँ 18 वर्ष उमेर पुरा भएको छ भने तपाईँले दिन पाउनुभयो है। अब तपाईँहरूको चाहिँ योग्यता भनेको के भयो त? योग्यता भनेको चाहिँ 18 वर्ष पुरा भएको हुनु पर्यो, 18 वर्ष पुरा भएको हुनु पर्यो है प्री टेस्टको इक्जाम दिनका लागि। अनि यसै गरेर चाहिँ एसई सरह चाहिँ उत्तीर्ण गरेको हुनु पर्यो। ल, उत्तीर्ण गरेको, यो दुईटा कुरा तपाईहरुले चाहिँ यो योग्यता भन्ने कुरा बुझ्ने, 18 वर्ष उमेर पुरा भएको र एसई सरहको उत्तीर्ण गरेको भन्ने कुरा बुझ्नु पर्यो है। ल ओके, अब यसै गरेर चाहिँ अरू कुराहरू तपाईहरुलाई चाहिँ यहाँ भनेको छ र यसै गरेर चाहिँ अब यो चाहिँ कति शुल्क लिने भन्ने कुरा, खरिदार वा सोसर चौथो तहको चाहिँ पदका लागि 200 मात्रै छ। तपाईहरुको शुल्क चाहिँ धेरै छैन, जम्मा 200ले तपाईहरुले चाहिँ इक्जाम दिन पाउनुहुन्छ, शुल्क धेरै तोकेको छैन। र यसै गरेर अहिलेसम्म चाहिँ पाँचौं र चाहिँ छैटौं तहको चाहिँ पाठ्यक्रम सार्वजनिक भएको छैन र एकीकृत हुन्छ भन्ने कुरा छैन, त्यो कारणले गर्दा त्यो आएपछि हामी छलफल गरौँला है। ल, अब तपाईहरुको चाहिँ अङ्कभार के छ भने हेर्नुहोस् त, अङ्कभार भनेको तपाईलाई जिकेको 30वटा क्वेसन सोध्छ है, 30वटा क्वेसन सोध्छ। अनि यसै गरेर चाहिँ म्याथको 5वटा क्वेसन सोध्छ है, 5वटा क्वेसन सोध्छ। अनि यसै गरेर चाहिँ पब्लिक म्यानेजमेन्टको चाहिँ 5वटा क्वेसन सोध्छ। अनि यसै गरेर चाहिँ संस्थानको र यसै गरेर सर्भिस रिलेटेड भनेको छ, सेवाको 10वटा क्वेसन सोध्छ। हेर्नुहोस्, अङ्कभार चाहिँ यही हो तपाईँहरूको। हेर्नुहोस् त, अङ्कभार भनेको जिकेका 30वटा क्वेसन, अनि म्याथका 5वटा क्वेसन, पब्लिक म्यानेजमेन्टको 5वटा क्वेसन र संस्थान अथवा सेवाका 10, 10 प्लस 5 15 प्लस 5 20 र 30 गरेर टोटल कति भयो त? टोटल भनेको तपाईँहरूको 50वटा क्वेसन भयो, 50वटा क्वेसन अनि 2 अङ्कभारका दरले 100 चाहिँ यो के भयो त? 100 भनेको चाहिँ पास, ए 100 भनेको चाहिँ फुल भयो है, 100 भनेको चाहिँ यो फुल मार्क भयो है, 100 भनेको चाहिँ फुल मार्क भयो। र यसै गरेर चाहिँ तपाईँहरूको पास मार्क भनेको चाहिँ उत्तीर्ण भनेको 45 है। ल, यही हो तपाईँहरूको चाहिँ। अब यो पाठ्यक्रम चाहिँ के छ त हेर्नुहोस् त। यसै गरेर चाहिँ अब नयाँ कक्षा तपाईँहरूको अब अर्को यही सन्डेदेखि हुँदैछ। यदि तयारी कक्षा आवश्यक पर्ने साथीहरू कसरी जोइन गर्ने भन्ने कुरा पनि म जानकारी दिन्छु, एकैछिन तपाईँले ध्यान केन्द्रित गर्ने। अब जिकेमा तपाईँलाई चाहिँ कुन कुन टपिकहरू जोडेको छ भने मैले सरसर्ती भने तपाईँहरूलाई हेर्नुहोस् त, जिकेमा भूगोलका कुराहरू, वातावरण र जनसङ्ख्या भनेको छ। अब भूगोल भन्ने बित्तिकै तपाईँहरूले चाहिँ समय भनेको 45 मिनट है, 45 मिनट हो तपाईँहरूको समय भनेको, 1 घन्टा होइन, 45 मिनट हो। पास मार्क भनेको चाहिँ 45 अङ्क र यसै गरेर टाइम पनि 45 मिनट समय। र यसै गरेर अब जिकेमा तपाईँहरूलाई चाहिँ भूगोल भनेको छ, भूगोलमा तपाईँलाई वर्ल्ड जियोग्राफी र नेपालको जियोग्राफी अथवा नेपालको भूगोल र विश्वको भूगोल दुईटै कुरा जोडेको छ। र जनसङ्ख्या र वातावरणमा तपाईँहरूलाई चाहिँ पर्यावरण, जैविक विविधता, बायोडाइभर्सिटी, सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास होइन, climate change, environment management, population, सहरीकरण, बसोबास सम्बन्धी विभिन्न कुराहरू तपाईँलाई यो बसोबासका कुरा गरेको छ। अर्को इतिहास र संस्कृति भनेको छ, विश्वको महत्त्वपूर्ण ऐतिहासिक घटनाक्रमहरू र नेपालको इतिहास भनेको छ। र सांस्कृतिक अवस्थामा तपाईँले विभिन्न धर्म, जाति, कला, संस्कृति, साहित्य त्यो बारेमा पढ्न पर्यो है। अब यो चाहिँ धर्म, संस्कृति, जाति, भाषा चाहिँ भनेको छ। अनि यसै गरेर अर्को तपाईँहरूलाई चाहिँ आर्थिक पक्ष र विकास भनेको छ। अब आर्थिक परिसूचकहरू, आर्थिक वृद्धि, कुल ग्रास्त उत्पादन, राष्ट्रिय आय, प्रति व्यक्ति आय, यो चाहिँ आर्थिक परिसूचकहरू भए। र कृषि, उद्योग, व्यापार, पर्यटन लगायतका यो जुन पूर्वाधारहरू, आर्थिक पूर्वाधारहरू छन्, त्यो कुरा गरेको छ। नेपालमा योजनाबद्ध विकास र चालु आवधिक योजना भनेको छ। तपाईहरुले चाहिँ पहिलो पञ्चवर्षीय योजनादेखि लगेर हैन हाल चाहिँ सोह्रौं योजनासम्मका कुराहरू तपाईहरुले पढ्न पर्यो हैन। आर्थिक पक्ष र विकासको कुरा गरेको छ। अनि यसै गरेर अर्को तपाईहरुलाई के भनेको छ भने शासन पद्धति र संविधान भनेको छ। कानुनको अर्थ, महत्त्व, कानुनका स्रोत, नेपालको संवैधानिक विकास। अब संवैधानिक विकास भन्न बित्तिकै तपाईहरुले चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004 देखि नेपालको संविधानसम्म तपाईहरुले सबै पढ्न पर्यो। नेपालको चाहिँ संवैधानिक आइक्यू छैन, आइक्यू राखेको छैन, म्याथ राखेको छ र तपाईलाई न्युमेरिकल एमसिक्यूमा सोध्छ। र नेपालको संविधान भाग 1 देखि भाग 5 सम्म र अनुसूचीहरू भनेको छ। अब नेपालको संविधानका 9वटा अनुसूचीहरू छन्, त्यो अनुसूचीहरू हेर्नु पर्यो। र नेपालको संविधान भाग 1 देखि भाग 5 भन्न बित्तिकै तपाईहरुले अब प्रारम्भ, नागरिकता, मौलिक हक र कर्तव्य हैन, अनि यसै गरेर राज्यका नीति, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, नेपाल राज्य त्यो भनेको छ भाग 5 सम्म, त्यो हेर्न पर्यो। र नेपालको शासन पद्धति, सङ्घ प्रदेश र स्थानीय सरकारको कुरा गरेको छ। लोकतन्त्र, मानवाधिकार, आवधिक निर्वाचन, यसै गरेर बालिग मताधिकारको कुरा गरेको छ। यो तपाईलाई शासन पद्धति र संविधान टपिक जोडेको छ। र अर्को तपाईहरुलाई चाहिँ अब अन्तर्राष्ट्रिय सङ्घ संस्थाको कुरा गर्ने हो भने विभिन्न मुलुकहरूसँगको सम्बन्ध, युनाइटेड नेसन अर्गनाइजेसन, संयुक्त राष्ट्र सङ्घ र त्यसका अङ्गहरू र विशेष डिग्री संस्थाहरूको कुरा गरेको छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क, अनि यसै गरेर बिमस्टेक, आसियान, युरोपेली युनियन, विश्व ब्याङ्क, यसै गरी अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क, एसियाली पूर्वाधार चाहिँ ब्याङ्क, साप्टा सम्बन्धी चाहिँ कुराहरू पढ भनेर भनेको छ। अनि यसै गरेर अर्को तपाईलाई के भनेको छ भने विज्ञान प्रविधि चाहिँ जनस्वास्थ्य समसामयिक गतिविधि भनेको छ। विज्ञान सम्बन्धी कुराहरू, स्वास्थ्यसँग सम्बन्धित कुराहरू र यसै गरी करेन्ट अफेयरहरू, राष्ट्रिय र अन्तर्राष्ट्रिय चाहिँ गतिविधि भन्नु पर्यो। अब मुख्य मैले पढाउने जीके भएको कारणले गर्दा जीके कस्तो हो त भन्ने कुरा म तपाईलाई भनिदिन्छु है। जीके तपाईलाई कस्तो पाठ्यक्रममा जोडेको छ त भन्ने कुरा, जीके अलिकति तपाईलाई कानुनका कुरालाई बढी महत्त्वपूर्ण दिएको छ, शासन पद्धतिका कुरालाई बढी महत्त्वपूर्ण दिएको छ, बाँकी केही पनि राखेका छैन। जे जे जीकेका टपिकहरू छन् सबै तपाईहरूले पढ्न पर्छ। अब तपाईहरूले चाहिँ नासु र खरिदारमा पढ्ने सबै टपिक, नासु र खरिदारमा जति पनि तपाईले टपिक पढ्नुभयो एउटा टपिक छैन, त्यो हो सौर्यमण्डल र ब्रह्माण्ड है, सोलार सिस्टम र युनिभर्स। सौर्यमण्डल र ब्रह्माण्ड टपिक बाहेक, सौर्यमण्डल र ब्रह्माण्ड टपिक बाहेक जति पनि भूगोलका, इतिहासका, सामाजिक सांस्कृतिक अवस्था, आर्थिक अवस्था, अनि यसै गरेर चाहिँ तपाईहरूको सङ्गठनका कुराहरू सबै तपाईँहरूले पढ्न पर्छ। विज्ञान, वातावरण, स्वास्थ्य सबैका कुराहरू। अब तपाईलाई त्यति मात्रै नभएर तपाईलाई प्रत्यक्ष रूपमा नासुमा नभएका कुराहरू पनि जोडेको छ। अब नासुमा यसरी तपाईहरूलाई चाहिँ यो टपिक छैन, जस्तै नासुमा तपाईहरूलाई जस्तै अब यहाँ अन्तर्राष्ट्रिय सङ्घ संस्था भने पनि त्यो पछाडिका कुरा जोडेको छैन। अब नासुमा यो कानुनको अर्थ महत्त्व छैन, नेपालको संवैधानिक विकास स्पष्ट रूपमा तोकेको छैन, नेपालको संविधान स्पष्ट रूपमा तोकेको छैन। अनि यसै गरेर यो चाहिँ लोकतन्त्र, मानवाधिकार, यसै गरेर आवधिक निर्वाचन, बालिग मताधिकार, यो टोटल्ली तपाईहरूको चाहिँ नयाँ टपिक जोडिदिएको छ। यो हेर्नुहोस् त, कानुनको अर्थ र यसै गरी लोकतन्त्र, मानवाधिकार यो कुरा चाहिँ जोडिदिएको छ। यो टपिक नासुमा छैन। नासु र खरिदारमा पढ्ने त सब पढ्न पर्यो, पढ्न पर्यो, त्यसका अतिरिक्त अर्को टपिक पनि जोडिदियो तपाईहरूलाई। अनि यसै गरेर अर्को आर्थिकमा पनि एक दुईटा टपिक, जस्तै यो जुन भुक्तानी सन्तुलन, ब्यालेन्स अफ पेमेन्ट, शोधान्तर स्थिति, विप्रेषण, वैदेशिक लगानी, वैदेशिक सहयोग, यो कुरा स्पष्ट रूपमा नासुको पाठ्यक्रममा छैन, तर तपाईहरूलाई यहाँ जोडेको छ। अनि यसै गरेर चाहिँ अर्को कुरा तपाईलाई के भनेको छ त, अरू कुराहरू त अब भूगोलका कुरा, इतिहासका कुरा, सांस्कृतिक, सामाजिक सांस्कृतिक अवस्था, यो सबैलाई एउटै हो। हेर्नुहोस् त, यति तपाईहरूलाई चाहिँ नासु र खरिदारले पढ्ने सबै पाठ्यक्रम तपाईले पढ्नुपर्छ र त्यसका अतिरिक्त तपाईलाई अझै झन् तपाईलाई चाहिँ अन्य कुरा टपिकहरू पनि जोडेको छ। त्यो कारणले गर्दा सामान्य नसम्झिने। र अब यसै गरेर चाहिँ यो कार्यालय तथा सार्वजनिक व्यवस्थापन, अफिस र पब्लिक म्यानेजमेन्ट भनेर तपाईहरूलाई चाहिँ जुन यो रिटनका टपिकहरू छन्, जस्तै कार्यालय, कार्यालयमा सञ्चारको महत्त्व, कार्यालय कार्यविधि, अभिलेख व्यवस्थापन, सार्वजनिक व्यवस्थापन, सार्वजनिक सेवा प्रवाह, सार्वजनिक बडापत्र, यो तपाईहरूलाई अब एमसिक्यूमा सोध्छ है। यो चाहिँ 5वटा क्वेसन सोध्छ तपाईहरूलाई योबाट। हेर्नुहोस् त, कार्यालय, कार्यालय रिलेटेडका कुराहरू, पब्लिक म्यानेजमेन्टका कुराहरू 5वटा सोध्छ है। अब यो कसरी पढ्ने भन्ने कुरा तपाईँले रेगुलर क्लासमा जोइन गरिसकेपछि मैले तपाईँलाई सहजीकरण त गरि नै हाल्छु, त्यसमा तपाईँहरूले केही पनि छैन। तर अब एक त म तपाईँलाई इक्जाम्पल दिन्छु कस्तो क्वेसन सोध्छ त। हेर्नुहोस् त, अब तपाईँलाई यो कार्यालयमा पढेका कुराहरू कसरी सोध्छ, ल तपाईँहरूले चाहिँ यो एन्सर दिने ट्राई गर्नुहोस् त। हेर्नुहोस्, मैले उदाहरण भनेर यहाँ राखिदिएको छु। अब तपाईँहरूलाई 5वटा क्वेसन चाहिँ यही कार्यालय रिलेटेड सोध्छ।
अब सञ्चारका कुरा, कार्यालयका कुरा, यसै गरेर नागरिक बडापत्र, सार्वजनिक सेवा प्रवाह जुन तपाईँले रिटर्नमा पढ्नुभयो त्यो अब एमसिक्यूमा सोध्छ, यो चाहिँ जीके सोध्ने तरिकाले सोध्छ। अब हेर्नुहोस् के छ, तलका मध्ये कुन स्थायी कार्यालय होइन भनेर परियोजनाकारी संस्थान, मन्त्रालय र विभाग भनेको छ। नेपालमा नागरिक बडापत्र कहिलेदेखि प्रयोगमा ल्याइयो? 2051, 2066, 2063, 2056। ल एन्सर दिने कोसिस गर्नु त साथीहरू। यो फर्मेटमा अब तपाईँहरूलाई चाहिँ पब्लिक म्यानेजमेन्टको कुरा यसरी सोध्छ। अब हेर्नुहोस् तपाईँहरूलाई यहाँ के भन्यो, तलका मध्ये कुन स्थायी प्रकृतिको कार्यालय होइन भन्छ। परियोजना कार्यालय, संस्थान, मन्त्रालय र विभाग मध्ये स्थायी प्रकृतिको कार्यालय चाहिँ परियोजना कार्य होइन। यो चाहिँ परियोजना कार्य भनेको अस्थायी प्रकृति हो। यो कुनै निश्चित परियोजनाका लागि कार्यालय स्थापना गरिएको हुन्छ र त्यो कार्यालय चाहिँ त्यो कार्यालयको उद्देश्य होइन, जुन उद्देश्य जुन परियोजनाका साथ त्यो कार्यालय स्थापना गरियो त्यो कार्यालयको चाहिँ उद्देश्य कम्प्लिट भयो भने त्यो कार्यालय पनि त्यो अस्तित्व बन्द हुन्छ। र त्यो कारणले गर्दा परियोजना कार्य भनेको चाहिँ यो कार्यालय भनेको चाहिँ के हो त, यो भनेको चाहिँ अस्थायी प्रकृतिको हुन्छ। र अर्को, नेपालमा नागरिक बडापत्र कहिलेदेखि प्रयोगमा ल्याइयो भन्छ, 2051, 2066, 2063, 2056। र नेपालमा नागरिक बडापत्र 2056बाट सुरु गरिएको थियो। अब तपाईँले यही लेख्नुभयो होइन, नागरिक बडापत्र जसलाई सार्वजनिक बडापत्र पनि भनिन्छ, कार्यालयका भएका जति पनि कार्यविधिहरू होइन, अनि यसै गरेर कार्यहरूको बारेमा प्रतिबद्धता पत्रका रूपमा नागरिक बडापत्रलाई लिइन्छ। नेपालमा नागरिक बडापत्रको सुरुवात 2056बाट भएको, 1990को दशकबाट होइन, बेलायतबाट विश्वमा चाहिँ नागरिक बडापत्रको सुरुवात भयो भन्ने कुरा तपाईँले रिटर्नमा लेख्नुहुन्थ्यो। हो, त्यही कुरा अब एमसिक्यूमा सोध्छ तपाईँहरूलाई, हो कि होइन? त्यो कारणले गर्दाखेरि चाहिँ यसरी बुझ्ने, एमसिक्यूमा तपाईँलाई पब्लिक म्यानेजमेन्ट र यो चाहिँ तपाईँलाई यसरी सोध्छ भन्ने कुरा बुझ्न पर्यो। र अब अर्को तपाईँलाई व्यावहारिक गणित भनेर म्याथको कुरा राखेको छ। यो कैलाश सरले तपाईँहरूलाई चाहिँ यो ओरिएन्टेसन दिनुहुन्छ। यो मैले म्याथको त्यति गइनँ, अब यो चाहिँ बेसिक नै म्याथ छ, त्यस्तो तपाईँलाई डिफिकल्ट कुरा छैन। यो गणितका आधारभूत क्रियाहरू, एक एक नियम, भिन्न र दशमलव, प्रतिशत, अनुपात र समानुपात, नाफा नोक्सान, कर कमिसन, साधारण ब्याज, मिश्रित ब्याज, औसत र मध्यक र सम्भाव्यता प्रोबेबिलिटी, र यही कुराहरू तपाईँहरूलाई चाहिँ सोधेको छ है। ल, यो कुराहरू चाहिँ तपाईँलाई भनेको छ है त। ल, अब यसै गरेर चाहिँ अब अर्को तपाईँलाई संस्थानमा जुन यो 10वटा क्वेसन सोध्छ, सार्वजनिक संस्थानको अवधारणा विकास गरौँ भनेको छ, नेपालमा सार्वजनिक संस्थानको वर्गीकरण के छ, सार्वजनिक संस्थानको विद्यमान अवस्था के छ, संस्थागत सुशासनको कुरा जो दिएको छ, सार्वजनिक संस्थानको भूमिका दिएको छ, सार्वजनिक संस्थानको निजीकरणको कुरा जो दिएको छ, बजेट लेखा प्रणालीको कुरा दिएको छ, नेपालको वित्तीय नियामक निकायहरू, नेपाल राष्ट्र ब्याङ्क, नेपाल चाहिँ बिमा प्राधिकरण, धितोपत्र बोर्ड सम्बन्धी चाहिँ जानकारी लगाऊ भनेर भनेको छ। अब तपाईँहरूको पाठ्यक्रम चाहिँ बुझ्नुभयो नि। ल, अब तपाईँहरूलाई चाहिँ यो चाहिँ पब्लिक इन्टरप्राइजेस अथवा सार्वजनिक संस्थान पब्लिक इन्टरप्राइजेसको चाहिँ कतिवटा 10वटा क्वेसन सोध्दो रहेछ। संस्थानको इन्टरप्राइजेसको 10वटा क्वेसन, 5वटा क्वेसन भनेको म्याथको 5वटा क्वेसन, 5वटा क्वेसन भनेको चाहिँ पब्लिक म्यानेजमेन्टको 5वटा क्वेसन र 30वटा क्वेसन भनेको चाहिँ जीके को 30वटा क्वेसन गरेर जम्मा 50वटा क्वेसन चाहिँ सोध्दो रहेछ भन्ने कुरा बुझ्नुभयो है। र त्यो कारणले गर्दाखेरि चाहिँ के कुरा बुझ्न पर्यो भने साथीहरूले यो कुरा चाहिँ बुझ्ने। र यसै गरेर चाहिँ अब तपाईहरुको पाठ्यक्रम परिवर्तन के को भएको रहेछ त? विभिन्न सरकारी बैंक, संस्थान, प्राधिकरण लगायत विभिन्न संगठित संस्थाको तयारी गरेर बसिरहनुभएका साथीहरूका लागि पाठ्यक्रम परिवर्तन भएको रहेछ। खरिदारको पाठ्यक्रम अझैसम्म परिवर्तन भएको छैन। सुरक्षाको तयारी गरेर बसिरहनुभएका साथीहरूको पाठ्यक्रम परिवर्तन भएको होइन। र यसै गरेर मैले तपाईँलाई अघि पनि भनिसकेँ, असोज 4 गते तपाईँहरूको इक्जाम हुँदैछ है। असोज 4 गते के हुँदैछ त? इक्जाम हुँदैछ। यसको इक्जाम कहिले हुँदैछ? असोज 4 गते इक्जाम हुँदैछ। जम्मा तपाईँलाई 2 महिनाको समय मात्रै छ र यति तपाईँलाई जीके, पब्लिक म्यानेजमेन्ट, यसै गरेर म्याथ अनि यसै गरेर पब्लिक इन्टरप्राइजेस यति धेरै कुराहरू कभर गर्नु छ र सामान्य तरिकाले नलिने तपाईँहरूको करिब 2 महिनाको समय मात्रै भएको कारणले गर्दा र यो प्री टेस्टमा तपाईँहरू पास हुनु भएन भने म्यान इक्जाम दिनै वञ्चित हुने भएको कारणले गर्दा तपाईँहरूका लागि एकदमै महत्त्वपूर्ण इक्जाम हो। त्यो कारणले गर्दा नजिकका साथीहरू, शुभचिन्तक साथीहरू, तपाईँहरू कोही साथीहरू हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ तयारी कक्षाका लागि है दायाँ बायाँ केही पनि नसोचिकन 9767487115 मा सम्पर्क गर्ने। हाम्रो जुन फी स्ट्रक्चर 3000 मा 500 डिस्काउन्ट गरेर पहिलो भर्ना गर्ने 100 जना साथीहरूका लागि 2500 मा एडमिसन गराइरहेका छौँ। यो 2500 मा तपाईहरुले जीके, पब्लिक म्यानेजमेन्ट, यसै गरेर चाहिँ यो पब्लिक इन्टरप्राइजेस, म्याथ सबै पाउनुहुन्छ। मात्र 2500, एकदमै नोमिनल फीमा तपाईहरुले यो चारवटै टपिकहरू पढ्न पाउनुहुन्छ। र कोही साथीहरू तपाईले सरकारी ब्याङ्कको तयारी गरेर बसिरहनु भएको छ, संस्थान प्राधिकरणको तयारी गरेर बसिरहनु भएको छ भने एकदमै तपाईले लापरवाही नगरेर तयारी थाल्नुहोस् है। तपाईले म्यान एक्जाम दिने नै वञ्चित गरिदिन्छ यसले। त्यो कारणले गर्दाखेरि तयारी कक्षा लिन इच्छुक साथीहरूले जसलाई आवश्यक छ यो चाहिँ जीके, पब्लिक म्यानेजमेन्ट, म्याथ र यो चाहिँ पब्लिक इन्टरप्राइजेसको कक्षा तपाईलाई आवश्यक छ भने प्री टेस्ट प्री क्वालिफाईको एकदमै तपाईहरुको डिटेलमा भरपर्दो तयारी कक्षाका लागि पढाइ सेवा 9767487115 मा सम्पर्क गर्ने। र तपाईलाई एउटा के पनि विश्वस्त बनाउँछु र के पनि कन्फिडेन्सका साथ भन्छु भने अरू संस्थामा जानुभयो भने तपाईले 15-20 दिनमै जीके, 15-20 दिनमै म्याथ यसरी भ्याइदिन्छन्। तर तपाईले पढाइ सेवामा आउनुभयो भने सुरुमै हामीले एकदमै डिटेलको तपाईहरुलाई चाहिँ कोर्स कम्प्लिट हुने गरी तपाईहरुलाई चाहिँ भिडियो रेकर्डेड क्लास दिन्छौँ र एकदमै तपाईहरुलाई चाहिँ भरपर्दो, विश्वसनीय र तपाईहरुलाई हामी कक्षा दिन्छौँ। त्यो कारणले गर्दाखेरि अनलाइन तयारी कक्षाका लागि तपाईले साँच्चीकै रूपमा भरपर्दो विश्वसनीय तयारी कक्षाको खोजीमा हुनुहुन्छ भने बेस्ट अप्सन पढाइ सेवा हो। दायाँ बायाँ केही पनि नलिने, केही पनि नसोच्ने है, पढाइ सेवामा चाहिँ गरेर अहिलेदेखि नै जोइन गरिहाल्ने है त। ठिक छ। र त्यो कारणले गर्दा अरू नजिकका साथीहरू जुन विशेष गरेर आज म स्पेसिफिकल्ली चाहिँ यो सरकारी ब्याङ्किङको तयारी गरेर बसिरहनुभएका राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड हैन, कृषि विकास ब्याङ्क, राष्ट्र ब्याङ्कको तयारी गरेर बसिरहनुभएका साथीहरू तपाईँहरू अन्यत्रतिर जानुभयो भने तपाईँहरूलाई चाहिँ एकदमै त्यो बेसिक नबुझाएरै सकाइदिन्छ। तर पढाइ सेवामा चाहिँ हामीहरू चाहिँ टिमहरूबाटै पढाउने भएको कारणले गर्दा तपाईँहरूलाई चाहिँ एकदमै भरपर्दो विश्वसनीय कक्षा दिन्छौँ। र अब पढाइ सेवामा कस्तो कक्षा हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ, मैले भनिराख्न पर्दैन। र नजिकका साथीहरू जुन चाहिँ ब्याङ्किङको संस्थानको प्राधिकरणको तयारी गरेर बसिरहनु भएको छ र प्री टेस्टको इक्जाम आवश्यक पर्छ भने सजेस्ट पढाइ सेवामा तपाईँहरूले चाहिँ सजेस्ट गरेर यो चाहिँ नम्बर दिने। ल अब आज कति आइडिया भयो त ल कमेन्ट गर्नुहोस् है। ल तपाईँहरूले चाहिँ कति आइडिया भयो आजको क्लासबाट, तपाईँले केही कुरा सिक्यो र यसै गरेर तपाईँहरूलाई चाहिँ जुन यो सङ्गठित संस्थाको दुविधा थियो त्यो दुविधा हट्यो कि हटेन? एकदमै कुनै पनि कुरा बाँकी नराखेर मैले सबै भनेको छु। र यो पाठ्यक्रममा विषयवस्तु कन्सेप्ट अनुसार म अर्को दिन पनि तपाईँहरूलाई ओरिएन्टेसन गर्दै आएको हो। तपाईँले मेरो क्लास देख्नु नै भएको छ। जीके को सन्दर्भमा म्याथको पनि तपाईँहरूले चाहिँ कैलाश सरले तपाईँलाई गराउनु नै भएको छ। अब यो सेवाका विभिन्न सरहरू हुनुहुन्छ र संस्थानका मैले केही टपिकहरू पनि तपाईँहरूलाई चाहिँ यो सहजीकरण गर्छु। र यसै गरेर तपाईँहरूले चाहिँ प्री टेस्टको लागि जीके को कभर हुन्छ, तर यदि तपाईँहरू प्री टेस्टको बुक चाहिँ कुन लिने भन्ने साथीहरूका लागि मैले यो बुकको कभर देखाइदिन्छु। सर्वत्र बजारमा उपलब्ध छ र साथीहरूले चाहिँ यो बुक लिन सक्नुहुन्छ है। ल प्री टेस्टको लागि साथीहरूले चाहिँ यो बुक र म लगायत अन्य सरहरूबाट लेखिएको बुक छ, सङ्गठित संस्था चौथो तह सहायक द्वितीय टार्गेट प्री टेस्ट भन्ने बुक छ। र यसै गरेर तपाईँहरूले चाहिँ यो सम्पर्क गरेर एडमिसन गरिहाल्ने। ल यो चाहिँ सङ्गठित संस्थाको लागि चाहिँ तपाईँले यो बुक लिँदा बेस्ट हुन्छ है। ल सङ्गठित संस्थाको लागि तपाईँहरूको सर्वत्र बजारमा उपलब्ध छ। यो कभर देखाएर आसमान सरको बुक दिनु भन्दाखेरि तपाईँहरूलाई चाहिँ ल अब यो सबै कुराहरू मैले तपाईँहरूलाई चाहिँ जानकारी दिइसकेको छु र सेयर गरेर साथीहरूलाई पनि जानकारी दिने र तयारी कक्षाका लागि मैले भनिसकेँ साथीहरूले चाहिँ 9767487115 मा सम्पर्क गरेर तयारी कक्षा लिइहाल्ने तपाईँहरूले है त। ल thank you साथीहरू। ल अन्य कुराहरू केही दुविधा छ भने सोध्नुहोस्, नत्र आजको सेसन मैले यति नै गरेँ। र अन्य कुराहरू क्लासको बारेमा डिटेलको लागि ब्याङ्किङ प्रिपेरेसनको लागि पनि कम्पलसरी हो भन्नुभएको छ। कम्पलसरी हो, चौथो तहको लागि तपाईँले प्री टेस्ट पास नगर्दासम्म तपाईँले म्यान इक्जाम दिन पाउनुहुन्न है। ल thank you साथीहरू, नम्बरमा सम्पर्क गरेर अन्य कुराहरू बुझ्न सक्नुहुन्छ है। ल धेरै क्वेरिज थियो सर, thank you भन्नुभएको छ। ल ओके, कुरा यही हो। र अहिलेसम्म खरिदारको पाठ्यक्रम चाहिँ चेन्ज भएको छैन र पाठ्यक्रम चेन्ज भयो भने तपाईँहरू हाम्रो पेजतिर जोडिँदै गर्नु होला, हामी भनि नै हाल्छौँ है। ल सर अनलाइन क्लास हुन्छ कि नै? हुन्छ। ल रजनीजी तपाईँले हुन्छ, मैले नम्बर दिएको छु, त्यसमा कल गरेर एडमिसन गरिहाल्ने है त। ल ढिला नगर्ने, 2 महिनाको समय छ, एकदमै छोटो समय छ, लापरवाही चाहिँ नगर्नुहोस् है साथीहरू, धेरै कुराबाट वञ्चित भइन्छ। त thank you.